विगतमा रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध लिएकै हो, अनावश्यक दुःख दिएकै हो। अब अहिलेको सरकारले त्यो अनावश्यक दुःख दिन नचाहने हो भने राजनीतिक रूपमा हस्तक्षेप गर्नु भएन र अदालतले निष्पक्ष रूपमा काम गर्न पाउनु पर्यो। त्यही हो।
यो सरकारले उहाँलाई न्याय दिन पहल गर्ला के छ?
यस्तो होइन, अब अदालतमा केस छ होइन, त्यसो हुनाले अदालतमा विगतमा भएका जस्तो हस्तक्षेपका धेरै समाचार त हामीले पढायो हो नि त। त्यसरी अदालतमा हस्तक्षेप नहुने हो भने अदालतले निष्पक्ष रूपमा काम गर्ला। चुनाव हुनैपर्छ, चुनावै सबैभन्दा उपयुक्त निकास हो। प्रजातन्त्रमा लोकतन्त्रमा चुनाव निकास हो, तर यो पटक यस्तो किसिमको परिस्थिति आएको छ कि चुनावभन्दा अगाडि हामी सबै मिलेर नवीन समझदारीमा गएर शान्तिपूर्ण सङ्क्रमण मार्फत, त्यो पनि भनेको सबैले मिलेर नवीन समझदारीमा नगई चुनावमा गयौँ भने यो चुनाव केवल दुखद मध्यान्तर सहित यथास्थितिको निरन्तरता हुन्छ। 24 गतेको आन्दोलन जेन्जी आन्दोलन हो। 24 गतेको आन्दोलन जेन्जी, तपाईँले 23 र 24 को जेन्जी आन्दोलन भन्नुभयो, 24 गतेको आन्दोलन जेन्जी आन्दोलन हो?
23को
होइन। 23 गतेको आन्दोलन जेन्जी आन्दोलन हो, 24 गतेको आन्दोलन घुसपैठ आन्दोलन हो। नेपाल अस्तित्वको सङ्कट उन्मुख भइराखेको छ। त्यो युक्रेन हुनसक्छ, त्यो अहिलेको बर्मा हुनसक्छ। हेर्नुहोस्, बर्मामा 4 वर्षमा हजारौँ मान्छे मरिसके, विदेशी देशहरूको चलखेलको केन्द्र बन्यो। त्यसपछि तपाईँको सरकारको नियन्त्रणमा र सेनाको नियन्त्रणमा जम्मा 20% भूभाग मात्रै छ, अरू क्षति त कति हो कति। राज संस्था त फर्काउने नै हो।
के नेपालमा हिन्दूहरू मारिँदाखेरि राप्रपा बोल्छ भन्ने ग्यारेन्टी छ? किनभने 2 नम्बर प्रदेशमा जब सन्तहरू मरिरहेका थिए तब राप्रपा कता थियो? तपाईँहरू हिन्दू राष्ट्रको कुरा चाहिँ उठाउने, तर हिन्दूको जुन चाहिँ फिलोसोफी छ यसलाई चाहिँ संरक्षण गर्न नखोज्ने, वामपन्थीकै भाषा बोलेर के नेपाल हिन्दू राष्ट्र बन्न सक्छ? र के राजा चाहिँ हाम्रो ल्याउँदैमा के हाम्रो फिलोसोफी नजोगाएको खण्डमा राजाले यो देश विकास गर्न सक्छन्? राप्रपाले फिलोसोफीको कुरा किन गरेको छैन आजसम्म?
जेनजी आन्दोलनको एउटा फेरि चरण रूप एउटा बाह्रमा देखिएको छ। जेनजी र नेकपा एमालेका युवाहरू, नेकपा एमाले पार्टी सम्बद्ध युवाहरू बीच हिजो झडप भयो र त्यो आज पनि जारी छ। आज झनै नेकपा एमालेको पार्टी कार्यालय तोडफोड गरिएको छ, प्रहरी बिटहरू, प्रहरी पोस्टहरू तोडफोड गरिएको छ। यो घटनालाई कसरी हेर्नु भएको छ? हजुरले के भन्न चाहनुहुन्छ?
यो घटनालाई मात्रै हेर्ने भनेको रुखको हाँगा र पातमा लागेका किरालाई औषधि हालेर मार्ने मात्रै हो। हामी सबैभन्दा ठुलो समस्यामा कहाँ फस्या छौँ भने हरेकचोटि सङ्कट आउँदाखेरि हामीले त्यो सङ्कटको सर्ट टर्म फिक्सिङ अथवा लघुकालीन समाधानको उपाय मात्रैमा जोड गरिराखेको छौँ। त्यसै हुनाले तपाईँहरूलाई मैले फेरि पनि दोहोऱ्याउनु पर्यो, मैले गएको 3 वर्षदेखि शान्तिपूर्ण सङ्क्रमण मार्फत नवीन समझदारीमा गएर संविधानको सर्भिसिङ होइन ओभरअलिङ गरौँ भनेर किन एकोहोरो रूपमा कराको कराई कराको कराई किन कराइरहेको छु? किनभने हामीले हरेकचोटि सर्ट टर्म फिक्सिङमा मात्रै जोड गऱ्यौँ र तात्कालिक घटनालाई मात्रै समस्याको रूपमा उठायौँ। अब यहाँनिर समस्या के हो भने अहिले तपाईँ जुनसुकै अन्तर्क्रियाहरूमा जानुहोस्, जुनसुकै अन्तर्वार्ता सुन्नुहोस्, तपाईँले के सुनिराख्नु भएको छ? चुनाव हुनैपर्छ, चुनावै सबैभन्दा उपयुक्त निकास हो। प्रजातन्त्रमा लोकतन्त्रमा चुनाव निकास हो, तर यो पटक यस्तो किसिमको परिस्थिति आएको छ कि चुनावभन्दा अगाडि हामी सबै मिलेर नवीन समझदारीमा गएर शान्तिपूर्ण सङ्क्रमण मार्फत, त्यो पनि भनेको सबैले मिलेर नवीन समझदारीमा नगई चुनावमा गयौँ भने यो चुनाव केवल दुखद मध्यान्तर सहित यथास्थितिको निरन्तरता हुन्छ, जहाँ केही अनुहारहरू बदलिन्छन्, केही नयाँ पार्टीहरू थपिन्छन् र आउँदो संसद चाहिँ अहिलेको भन्दा छरपष्ट र छताछुल्लो हुनेवाला छ। किनभने त्यसमा पुराना पार्टीको भोट घट्छ अलि, अनि नयाँ पार्टीहरू आएका छन्, नयाँको अलिकति आउँछ। भनेपछि त्यो छताछुल्ल संसदलाई अहिले नेपालको 35 वर्षको प्रजातान्त्रिक इतिहासमा देखिएको कुन चाहिँ समस्यालाई सम्बोधन गर्न सक्छ? सक्दैन। त्यसो हुनाले यो बाराको घटनासँग मात्रै सम्बन्धित विषय होइन, यसलाई समष्टिगत रूपमा हेर्नुपर्छ।
तर 23 र 24 गतेको जुन जेनजी आन्दोलन भयो त्यसपछि समाज अब एउटा दिशामा, नयाँ सरकार बन्यो, एउटा दिशामा एउटा गतिमा अगाडि बढ्छ भन्ने थियो। तर हिजोको घटनाले फेरि समाजमा अराजकता फैलिएको, अब फेरि समाजमा के हुने हो, देशमा के हुने हो, एउटा अन्यल जस्तो देखियो नि, यसमा चाहिँ के भन्नुहुन्छ? अब यो चुनाव भनिएको छ फागुन 21 गते, त्यो दिशामा जान्छ कि जाँदैन, समाज अब कुन रूपमा जान्छ, अब एउटा झन् क्राइसिस, एउटा सङ्कटमा पो पुग्ने हो कि भन्ने किसिमको पनि शङ्का गरिराखिया छ।
सबभन्दा पहिला मैले प्रश्नलाई अलिकति सुधार्न चाहेँ। 24 गतेको आन्दोलन जेनजी आन्दोलन हो? 24 गतेको आन्दोलन जेनजी, तपाईँले 23 र 24 को जेनजी आन्दोलन भन्नुभयो, 24 गतेको आन्दोलन जेनजी आन्दोलन हो?
23को
होइन। 23 गतेको आन्दोलन जेनजी आन्दोलन हो, 24 गतेको आन्दोलन घुसपैठ आन्दोलन हो। यो डिफरेन्स बुझ्नु पर्यो। र अन्तर्राष्ट्रिय मिडिया लगायत नेपाली मिडियाले के भनिरहेछ, जेनजी आन्दोलनको जगमा बनेको सरकार भनिरहेछ। जेनजी आन्दोलनको जगमा बनेको सरकार होइन। जेनजी आन्दोलनले त नेपालमा भ्रष्टाचारबाट हामी आक्रान्त भयौँ, हाम्रो सारा कुरा बिग्रियो, देश बिग्रियो, भ्रष्टाचार रोक्नु पर्यो भन्ने उनीहरूको प्रधान माग थियो। सोसल मिडिया ब्यानिङलाई खोल्नु पर्यो भन्ने अर्को माग थियो। तर परिस्थिति यसरी निर्माण भयो कि 24 गते घुसपैठ आन्दोलन भयो र यो सरकार चाहिँ घुसपैठ आन्दोलनको जगमा बनेको सरकार हो, जेनजी आन्दोलनको जगमा बनेको सरकार होइन। यो जेनजीकै साथीहरूले बुझ्नु पर्यो। यदि उहाँहरूले जेनजी आन्दोलनको जगमा बनेको सरकार भन्नुभयो भने त 24 गतेको सम्पूर्ण हत्या हिंसाको दोष जेनजी आन्दोलनकारीले लिनुपर्छ कि पर्दैन? त्यस कारणले 23 गतेको जेनजी आन्दोलन एकदम पवित्र मनले गरिएको आन्दोलन थियो, नेपाल राम्रो होस् भनेर गरिएको आन्दोलन थियो। तर 24 गते जुन घुसपैठ भयो, घुसपैठबाट अनपेक्षित रूपमा जुन हत्या हिंसा भयो, त्यो हत्या हिंसाका कारण यो सरकारको निर्माण हुन गयो। अब निकास निर्वाचन मात्रै भनिरहेछ। निर्वाचनले के दिन्छ? निर्वाचनले भोलि भ्रष्टाचार नियन्त्रणको लागि सघाउ पुर्याउँछ? निर्वाचनले यो संविधानमा भएका गम्भीर त्रुटिहरूलाई सम्बोधन गर्छ? निर्वाचनले भू राजनीति जसरी बदलियो र जेनजी 23 र 24 गतेको आन्दोलनमा पनि जुन भू राजनीतिक प्रभाव देखियो त्यो प्रभावलाई न्यूनीकरण गर्छ र भू राजनीतिक रूपमा हामी संसारकै फ्ल्यास पोइन्टहरूमध्येमा परिसक्यौँ। अब त्यो फ्ल्यास पोइन्टमा परेपछि भू राजनीतिसँग आन्तरिक रूपमा क्षयीकृत भएको राज्य व्यवस्था जुन पूर्ण रूपमा दलीयकरण भएको छ र भ्रष्ट भएको समाज अनि आइक्यू लो भएको समाज हैन, र दक्ष जनशक्ति देशबाट पलायन भइराखेको समाज, सँगसँगै अब त पुँजी पनि पलायन भएको समाज, यो सबै कुरालाई साथ राखेर हेर्दा अब चुनावले निकास दिन्छ भनेर कसैले सोच्नु भएको छ भने मेरो पुस्तालाई केही फरक पर्दैन। मेरो पुस्ता त यी यसै गरी तपाईँहरूले क्यामेराले हेर्नुहुन्छ, ठाउँ ठाउँमा गएर ऊ अहिले भर्खर बोलेर आएँ, अहिले क्यामेरामा बडो भाषण छाड्दैछु, अब ठाउँ ठाउँमा गएर अन्तर्वार्ता दिन्छु होइन, अनि विश्लेषण गर्छु के भयो भनेर। तपाईँहरू चाहिँ विकसित देशहरूले भिजा अलिकति खुकुलो गरिदिने हो भने अपवादलाई छोडेर कोही पनि यो देशमा बस्नुहुन्न, सबै जानुहुन्छ। मेरो पुस्ताले तपाईँहरूको पुस्तामाथि ठुलो पाप गरेको छ र यस्तो देश हस्तान्तरण गर्दैछौँ हामी मेरो पुस्ताले, जहाँ तपाईँहरू बस्न चाहनुहुन्न। त्यस कारणले अहिले अनपेक्षित रूपमा जुन किसिमको परिस्थिति निर्माण भयो त्यो परिस्थितिमा हामी सम्पूर्ण कुरालाई ओभरअलिङ गरौँ। त्यो सम्पूर्ण कुरालाई ओभरअलिङ गर्दाखेरि देशको दीर्घकालीन हितलाई संरक्षण गर्नको लागि परम्परागत शक्तिको प्रतीकको रूपमा रहेको राज संस्था र आधुनिक शक्तिको रूपमा रहेको राजनीतिक दलहरू, यो दुईटैलाई प्रजातन्त्र लोकतन्त्रको फ्रेमवर्कभित्र लिएर आउँ र जब एकता र राष्ट्रिय तपाईँको एकता निर्माण हुन्छ, त्यो राष्ट्रिय एकता भएको देशमा चाहिँ भूराजनीतिक चलखेलदेखि लिएर आन्तरिक परिस्थितिहरू सम्बोधन गर्न सजिलो हुन्छ। यदि यसो नगर्ने हो भने नेपाल अस्तित्वको सङ्कट उन्मुख भइराखेको छ। अस्तित्वको सङ्कट उन्मुख भनेको भूगोलै विखण्डित हुने भनेको होइन, त्यो युक्रेन हुनसक्छ, त्यो अहिलेको बर्मा हुनसक्छ। हेर्नुहोस्, बर्मामा 4 वर्षमा हजारौँ मान्छे मरिसके, विदेशी देशहरूको चलखेलको केन्द्र बन्यो। त्यसपछि तपाईँको सरकारको नियन्त्रणमा र सेनाको नियन्त्रणमा जम्मा 20% भूभाग मात्रै छ, अरू क्षति त कति हो कति। हामीले के त्यही दिशामा जान खोजेको हो? होइन भने हामी यमन नबन्ने, हामी सिरिया नबन्ने, हामी बर्मा नबन्ने, हामी युक्रेन नबन्ने, हामी यो भू राजनीतिको भुमरीमा परेको देशमा दीर्घकालीन हितलाई सुनिश्चित राख्ने हो भने अब नवीन समझदारी राष्ट्रिय एकता बाहेक अर्को विकल्प छैन। यसरी बुझ्नु पर्यो।
दुर्गा प्रसाईको पक्राउलाई लिएर कसरी लिइरहनु भएको छ? दुर्गा प्रसाईको पक्राउलाई
त्यो त मैले भनिहालेँ नि, तपाईँ देशै विखण्डित गर्छु भनेर ब्यानरै बोकेर हिँड्ने पनि मुक्त, देश विखण्डित गर्छु भनेर बोल्ने पनि मुक्त, भ्रष्टाचारीहरू सबै मुक्त, होइन त? अनि तपाईँको के भयो?
यता हेरेर
ए सबै मुक्त। अब यस्तो स्थितिमा उहाँले चाहिँ मतलब अराजक अभिव्यक्ति दिनु रे भयो रे भनेर लगेर तपाईँको हिरासतमा राखिदिएको छ, होइन? त्यस कारणले यो कानुन भने कि तपाईँलाई पनि लाग्नु पर्यो, तपाईँलाई पनि लाग्नु पर्यो, मलाई पनि लाग्नु पर्यो, सबैलाई लाग्नु पर्यो। तर छानी छानिकन कानुन लगाउनु त मिल्दैन नि। त्यस कारणले उहाँलाई मुक्त गरिनुपर्छ भनेर त मैले लेखिसकेको छु।
अस्ति जसरी रवि लामिछानेलाई तपाईँले भेटेर आइसकेपछि सामाजिक सञ्जालमा तपाईँले बताउनु भयो नै होइन, अहिले जुन तपाईँले माथिको आदेश छ भनेर कविता नै लेख्नु भएको छ, यो बिचमा चाहिँ रवि लामिछानेको मुद्दालाई लिएर बेसी बारम्बार स्थगित गरिएको छ, यसलाई कसरी लिइरहनु भएको छ? कि छिट्टै न्याय पाउनुहुन्छ उहाँले? के छ
हेर्नुहोस्, विगतमा रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध लिएकै हो, अनावश्यक दुःख दिएकै हो। अब अहिलेको सरकारले त्यो अनावश्यक दुःख दिन नचाहने हो भने राजनीतिक रूपमा हस्तक्षेप गर्नु भएन र अदालतले निष्पक्ष रूपमा काम गर्न पाउनु पर्यो। त्यही हो।
यो सरकारले उहाँलाई न्याय दिन पहल गर्ला के छ?
यस्तो होइन, अब अदालतमा केस छ होइन, त्यसो हुनाले अदालतमा विगतमा भएका जस्तो हस्तक्षेपका धेरै समाचार त हामीले पढायो हो नि त। त्यसरी अदालतमा हस्तक्षेप नहुने हो भने अदालतले निष्पक्ष रूपमा काम गर्ला, त्यसरी सोच्नु पर्यो।
अहिले पछिल्लो समय जुन तपाईँहरूले पहिला राजा फर्काउने भनेर धेरै ठाउँमा कार्यक्रमहरू पनि गर्नुभयो, अहिले पछिल्लो समय चाहिँ तपाईँहरू अलिकति मौन बसिरहनु भएको देखिन्छ, किन होला? के अब राजा फर्काउने भन्ने तपाईँहरू पक्षमा हुनुहुन्न कि के?
राज संस्था त फर्काउने नै हो। राज संस्था मेरो पुस्ताको लागि फर्काउने होइन। मेरो पुस्ता त यो माटोमा अब भगवान दाहिने भयो भने 25 वर्ष बाँच्ला, 30 वर्ष बाँच्ला। तपाईँहरूको पुस्ताले 60 वर्ष 70 वर्ष यो माटोमा बिताउनु छ, तपाईँका छोराछोरीले पुस्ताले बिताउनु छ। त्यसकारणले जहिले पनि देशको बारेमा सोच्दाखेरि हामीले 30 वर्ष 40 वर्ष पछिको नेपाललाई सोच्नुपर्छ, मेरो पुस्तालाई सोच्ने होइन। त्यसकारणले राज संस्था पुनर्स्थापित गर्नै पर्छ। हेर्नुहोस्, म राज संस्थावादी भएर मैले राज संस्था पुनर्स्थापित गर्नुपर्छ भने होइन। मेरो विचारभन्दा माथि देशमा मैले लेखेकै छु, तपाईँहरू पढ्नुहोला। म सैद्धान्तिक रूपमा गणतन्त्रवादी हुँ, किनभने म उत्कृष्टतामा विश्वास गर्छु, मेरिटोक्रेसीमा विश्वास गर्छु भनेर भनेको छु। राज संस्था भने एरिस्टोक्रेसीको प्रतीक हो, मेरिटोक्रेसी भनेको तपाईँको दक्षता र क्षमताको एउटा अभिव्यक्ति हो। यो दुईटा क्लास गर्छ। म सैद्धान्तिक रूपमा गणतन्त्रवादी हुँ, तर त्यो मेरो धारणा हो। यो देश 3 करोड नेपालीको हो। त्यसो हुनाले मेरो धारणा प्रधान हुन्छ कि यो देशको सर्वोपरि हित प्रधान हुन्छ? 3 करोड नेपालीको हित सोच्ने कि मैले राजनीति गर्दा मेरो विचार चाहिँ लाद्न खोज्ने? यहाँ समस्या भएको के हो भने यहाँको नागरिक समाज र यहाँको राजनीतिक कर्मीहरूले आफ्नो विचार यो समाजमा नराम्रोसँग लादिदिए, राष्ट्रिय हितलाई सर्वोपरि राखेनन्। समस्या त्यो हो।
रवि सर, जस्तो यो शासकीय स्वरूपको विषयमा कुरा गरिरहँदाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारीको प्रश्न पनि उठिराखेको छ यति बेला। के प्रत्यक्ष निर्वाचित कार्यकारीले चाहिँ यो जुन सङ्कट छ यो सङ्कट चिरेर अगाडि बढ्न सक्छ र देशलाई निकास दिन सक्छ, के देख्नुहुन्छ यहाँ?
हेर्नुहोस्, प्रत्यक्ष निर्वाचित कार्यकारीको बारेमा, प्रधानमन्त्रीको बारेमा मैले विचारभन्दा माथि देशमा पनि केही चर्चा गरेको छु, तर त्यहाँ मैले के पनि लेखेको छु भने संसारमा कुनै पनि देशमा अहिलेको घडीमा झन्डै 200 देशमा कुनै पनि देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री छैन। इजरायलले हाम्रो जस्तै स्थिति आएर बारम्बार संसदमा सङ्कट आइराख्यो, पार्टीहरू गज्याङ मज्याङ भइराखे भनेर 1996मा प्रत्यक्ष निर्वाचित कार्यकारीमा गयो, तर सम्हाल्नै नसकेर 2001मा फिर्ता लियो। अब नेपालको हकमा गएको 3-4 वर्षमा जे जस्तो देखियो, प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ भन्ने नागरिक समाजका अगुवादेखि राजनीतिक कर्मीहरूले आफ्नो सोचमाथि पुनर्विचार गर्नु पर्यो। पुनर्विचार गर्नै पर्छ, किनभने नेपालको हकमा प्रत्यक्ष निर्वाचित कार्यकारी को व्यवस्था गर्दा त्यसले अनेकौं सङ्कटहरू निम्ताउन सक्ने एकदम स्पष्ट सङ्केतहरू हामीले देखिसकेका छौँ।
संसारमा कहीँ पनि नभएको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिँ तपाईँहरूको पार्टी राप्रपाले चाहिँ किन माग्यो त?
यस्तो छ, राप्रपाले तपाईँको पहिला म जोडिनुभन्दा अलि अगाडिदेखि प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा गरेर आएको रहेछ र राप्रपाको एउटा धारणा के हो भने राष्ट्र प्रमुखको रूपमा राज संस्था राखेपछि त प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिँ तानाशाही र तपाईँको एकदम आफूले चाहेकै मात्रै निर्णय गर्ने होइन, उसले मनपरी गर्न पाउँदैन भन्ने सोच हो। तर हामीले पुनर्विचार गर्नुपर्ने कुरा के हो भने नेपालमा तपाईँको विगतका प्रधानमन्त्रीहरू जस्तो देखिए, कतिपय नयाँ आएका नेताहरू जस्तो देखिए र हाम्रो समाज जुन स्तरमा भ्रष्ट छ र हाम्रो संसदको कम्पोजिसन जस्तो छ हगि र हाम्रो तपाईँको राजनीतिक कर्मीहरूको नैतिकताको तह जस्तो छ, त्यस्तो तह भएको ठाउँमा कार्यकारी प्रधानमन्त्री बनाउँदाखेरि त्यसले संसदसँगको कन्फ्लिक्टलाई बारम्बार निम्त्याइरहेको छ। अनि त्यसले भूराजनीतिक जटिलताहरू पनि नेपालमा आउने नै भयो। त्यो हरेक जटिलतामा राजाले हस्तक्षेप गर्न मिल्दैन। त्यसपछि त फेरि राजा पनि त राजनीतिक कर्मी नै भइहाल्यो नि त, होइन? त्यस कारणले गर्दाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारीको बारेमा ठिक छ, मतलब आम रूपमा मजाले बहस भएर जाने भए जाउँ, तर हुर्रा आँधी आएको जस्तो, जसरी सङ्घीयताको आँधी आयो नि एकैचोटि, सङ्घीयता कसरी चल्छ भन्ने नेपालीलाई थाहा नै थिएन। मैले नै बिबिसीमा कैयौँ अन्तर्वार्ता गरेको छु सङ्घीयता कसरी फङ्सन गर्छ भनेर। हुर्रा आँधी आएर हामीले सङ्घीयता लिएर आयौँ, हुर्रा आँधी आएर हामीले तपाईँको राज संस्था फाल्यौँ। आँधी पनि नआइकन कहाँबाट कहाँबाट एकदम एकाएक रातारात धर्मनिरपेक्षता पनि ल्याइदियौँ, होइन? यस्तो काम नहोस्। त्यसो हुनाले प्रत्यक्ष निर्वाचित कार्यकारीको बारेमा एकदम परिपक्व बहस हुनुपर्छ। मलाई नै कतिजना नेताले भन्छ, गगन थापाले अस्ति भन्नुभयो, म पनि सुरुमा प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा थिएँ, अहिले फिर्ता लिएँ भन्नुभएको छ। नागरिक समाजको अगुवाले भनेका छन्। मान्छेहरूलाई आफूले बनाएको धारणा परिवर्तन गर्न गाह्रो हुन्छ, तर म चाहिँ कस्तो मान्छे हो भने when facts change I change, do you? जब तथ्यहरू धरातले यथार्थ बदलिन्छ, म बदलिन्छु, तपाईँ बदलिनुहुन्छ भन्ने मान्छे हुँ। त्यसो हुनाले यस्तो गम्भीर विषयमा राष्ट्रको हितलाई ध्यानमा राखेर बहस गर्नु पर्यो र विचार बदल्नुपर्छ भने बदल्नु पर्यो।
राप्रपाले राजनीतिको विषयमा मात्र कुरा गरिराख्दाखेरि राजनीतिलाई गाइड गर्ने जुन चाहिँ फिलोसोफी छ होइन, तपाईँहरूले हिन्दू राष्ट्र अथवा राजाको मात्र कुरा उठाउँदै गर्दाखेरि तपाईँहरूले हिन्दू फिलोसोफीलाई कति जोगाउने कुरा गर्नुहुन्छ। आजको समयमा वामपन्थीका कारणले गर्दा जुन चाहिँ हाम्रा विश्वविद्यालय ध्वस्त हुँदैछन्, यसलाई राप्रपाले कसरी परिवर्तन गर्नेछ? र अर्को भनेको कृष्णको सिकाइलाई हामी किन सिक्न मान्दैनौँ? शास्त्र र जुन चाहिँ शस्त्र छ यो दुइटालाई एकै ठाउँमा राखेर हामी किन लाग्न सक्दैनौँ? आजको समयमा जसरी कश्मीरमा हिन्दूहरू मारिएका थिए र बङ्गलादेशमा हिन्दूहरू मारिए, अस्तिको मात्र घटना हो, के नेपालमा हिन्दूहरू मारिँदाखेरि राप्रपा बोल्छ भन्ने ग्यारेन्टी छ? किनभने 2 नम्बर प्रदेशमा जब सन्तहरू मरिरहेका थिए तब राप्रपा कता थियो? तपाईँहरू हिन्दू राष्ट्रको कुरा चाहिँ उठाउने, तर हिन्दूको जुन चाहिँ फिलोसोफी छ यसलाई चाहिँ संरक्षण गर्न नखोज्ने, वामपन्थीकै भाषा बोलेर के नेपाल हिन्दू राष्ट्र बन्न सक्छ? र के राजा चाहिँ हाम्रो ल्याउँदैमा के हाम्रो फिलोसोफी नजोगाएको खण्डमा राजाले यो देश विकास गर्न सक्छन्? राप्रपाले फिलोसोफीको कुरा किन गरेको छैन आजसम्म?
तपाईँले धेरैवटा प्रश्न एकैचोटि सोध्नुभयो, अब यसलाई फेरि फेरि छुट्याएर मैले जवाफ दिनुपर्छ, होइन?
होइन, मलाई अरूले सोध्न दिनु भइरहेको छैन, त्यही भएर।
जस्तो तपाईँले वामपन्थीहरूले बिगारेको देश भन्नुभयो, वामपन्थीहरूलाई मात्रै दोष दिनु पर्दैन। पहिलो कुरा पख्नु पख्नु पख्नु, होइन होइन होइन, सुन्नु, पख्नुहोस् पख्नुहोस्।
होइन सर, मेजर फ्याक्टर त वामपन्थीकरणै हो नि, किनभने राजा महेन्द्रको पालादेखि जुन वामपन्थीकरण भइरहेको छ, हालको समाजवादसम्म त अहिलेसम्म वामपन्थीकरणै भइरहेको हो नि।
अब
नेपालको जुन चाहिँ धर्म सभ्यता र संस्कृति जसरी नाश हुँदै गएको छ होइन, वामपन्थीहरूकै जुन चाहिँ मेजर फ्याक्टर रहेको छ। अघि जसरी अहिंसाको मात्र कुरा भयो होइन, अहिंसालाई जुन चाहिँ मेजर फ्याक्टर बनाएर वामपन्थी जुन चाहिँ हिन्दूहरूको हत्या गरिरहेको छ, यसका विषयमा राप्रपाले किन बोल्दैन?
तपाईँले प्रश्न सोध्ने कि मसँग बहस गर्ने? अब विचार नबोल्नुहोस् है, नत्र त फेरि बहस भइहाल्छ नि, होइन?
हस्,
तपाईँले त प्रश्न पो सोधे हो त। नेपालमा हाम्रो समाज जसरी अहिले निर्माण भयो, हामीले वामपन्थीलाई मात्रै अथवा दक्षिणपन्थी भनिएकालाई मात्रै दोष दिन मिल्दैन। कुनै पनि समाज सन्तुलित रूपमा चल्न, कुनै पनि राजनीति सन्तुलित रूपमा चल्न त्यो समाजमा वामपन्थी शक्ति पनि चाहिन्छ, दक्षिणपन्थी शक्ति पनि चाहिन्छ। तर नेपाल चाहिँ के भयो भने तपाईँले अघि भनेको कुरासँग म केही हदसम्म कहाँ सहमत छु भने नेपाली समाज विकृत वामपन्थीकरण भयो। वामपन्थी सोच आफैमा खराब सोच होइन, होइन? एकदमै उदार अर्थतन्त्र र उदारवादी देशहरूले पनि वामपन्थका कैयौँ अवयवहरू आफूमा अङ्गीकार गरेका छन्। तर हामी चाहिँ विषाक्त र विकृत वामपन्थीकरण भयो यो समाजको। र अब प्रचण्ड अलिकति शक्तिशाली भएपछि चाहिँ वामपन्थीकरणबाट यो सिङ्गो राजनीति र समाज प्रचण्डीकरण भयो र नेपाली राजनीति र नेपाली समाज चाहिँ प्रचण्ड पथमा अहिले दौडिराखेको छ। त्यसलाई सन्तुलनमा ल्याउन म के भनिरहेको छु, नेपालमा मोडरेट कन्जर्भेटिभ पार्टी बलियो हुनुपर्छ अथवा मध्य दक्षिणपन्थी शक्ति हुनैपर्छ। त्यसो भएपछि मात्रै सन्तुलन हुन्छ। र मध्य दक्षिणपन्थी शक्तिले तपाईँले भनेको अघि हिन्दू राष्ट्रको कुरा गर्नुभयो, हामी त हिन्दू राष्ट्र पनि हो। संसारमा चारवटा प्रमुख धर्म छ, हिन्दू धर्म, बौद्ध धर्म, क्रिस्चियन धर्म र इस्लाम धर्म।
क्यामेरातिर हेर्दै।
नेपाल संसारको सबैभन्दा पुरानो चारवटा धर्ममध्ये दुईटा धर्मको केन्द्र हो। त्यसो हुनाले हामीले हिन्दूको मात्रै कुरा गरेर पनि हुँदैन, हामीले हिन्दूको नि कुरा गर्नुपर्छ, बौद्धको नि कुरा गर्नुपर्छ, किराँतको नि कुरा गर्नुपर्छ, अन्य धर्मावलम्बीको कुरा गर्नुपर्छ, एकछिन जैन सबैको कुरा गर्नुपर्छ, होइन? त्यो कुरालाई जोगाउनको लागि अघि तपाईँले भने जस्तो हिन्दूहरूको आस्था, हिन्दूहरूको सभ्यता, त्यसै गरी बौद्ध, किराँत, जैन, मुसलमान सबै किसिमका नेपालमा भएका सीमाभित्र भएका सभ्यताहरूलाई जोगाउनको लागि हामीले राज संस्थालाई पुनर्स्थापित गर्नु पर्यो। किनभने ती सबै धर्मले मान्दिने एउटै संस्था भनेको नेपालमा राज संस्था हो। र तपाईँहरूलाई म चुनौती दिएर भन्छु, संसारमा राजा नभएको कुनै पनि देशमा राष्ट्रिय एकताको नेपालको राज संस्था जस्तो प्रतीक तपाईँले कहीँ पनि पाउनुहुन्न। कर्णाली गए पनि दसौँ हजार मान्छे वरिपरि आएको छ, कुनै पार्टीको मान्छे होइन। जनकपुर सङ्घीयताको केन्द्र गए पनि दसौँ हजार मान्छे छ। झापा जनजाति भएको क्षेत्रहरूमा जाँदा पनि दसौँ हजार मान्छे छ। काठमाडौँको नेवाहरू कतिपयले पृथ्वीनारायण शाहले हाम्रो पुर्खाको नाक काटे भनेर अलिकति मतलब चित्त दुखाउँछन्, तर पाटन र भक्तपुर जाँदा पनि दसौँ हजार छ। तपाईँले यस्तो राष्ट्रिय एकताको प्रतीकलाई देशको लागि सम्वर्धन गर्ने कि एक दुईवटा गल्ती गर्यो भनेर फाल्ने? त्यो फाल्दा चोट यहाँका तपाईँहरूको पुस्तालाई पर्यो कि राजालाई पर्यो? हेर्नुहोस्, तपाईँको खड्ग साट्ने जात्रा 12 वर्षमा हुने, राजा नभएको हुनाले विधिपूर्वक हुन सकेको छैन। सम्यक पूजा राजा नभएको हुनाले विधिपूर्वक हुन सकेको छैन। यस्तो किसिमबाट धर्म सभ्यतासँग जोडिएको र एकताको प्रतीकलाई हामीले जोगाएनौँ भने तपाईँहरूको भविष्य सङ्कटमा पर्छ। मेरो पुस्ताको केही पनि पर्दैन, म त यसै गरी बडो आदर्श छाँटेर हिँड्छु, सिद्धियो हो कि।
तपाईँहरूले
त्यस कारणले यसरी बुझ्नु पर्ला यसलाई।
राज संस्था ल्याउँछौँ भन्दै गर्दाखेरि कुन मुद्दामा टेकेर कसरी हामी यसो यसो गरी ल्याउँछौँ है भनेर ठ्याक्कै तपाईँहरूले बताउन सक्नुहुन्छ? बताइदिनु।
हेर्नुहोस्, अहिलेको स्थितिमा देशलाई चुनाव मात्रै निकास भनेर जाने हो भने देशमा द्वन्द्वको अवस्था आउन सक्ने प्रबल सम्भावना छ। त्यसको सङ्केत बाराले पनि गर्यो। नेपालीहरूको आचरण के हो भने हामी घटना हुँदा त्यसलाई गम्भीरतापूर्वक लिन्छौँ, 3 दिनपछि हाम्रो लागि सामान्य हुन्छ। उदाहरणको लागि 72 सालमा भूकम्प गयो, ठुल्ठुला अपार्टमेन्टमा अब कोही बस्दैन है, अपार्टमेन्टको व्यापार नै हुँदैन भनेको एक वर्षपछि सबै बस्न पनि थाले, अपार्टमेन्टको व्यापार पनि भयो। 23 र 24 गतेको त्यत्रो नेपालको इतिहासमै नभएको तपाईँको सिङ्गो देशमा आगलागी भयो, त्यत्रो मानिसहरू मारिए। 25 र 26 गतेदेखि त जीवन जस्ता तस्तै भइसकेको थियो। हामी त्यस्तो किसिमको एउटा नेपालीहरू हौँ, होइन? त्यस कारणले यी सबै सङ्केतहरू, 23-24 को सङ्केत भन्नुहोस्, नेपालमा भएको व्यापक भ्रष्टाचार भन्नुहोस्, नेताको घरमा भेटेको पैसाको कुरा भन्नुहोस्, समाजको भ्रष्टीकरण भन्नुहोस्, धर्मको क्षयीकरण भन्नुहोस्, सामाजिक सद्भावको क्षयीकरण भन्नुहोस्, अथवा तपाईँको जे जति समस्याहरू देखिएको छ 23-24 देखि लिएर 12 सम्मका जे जस्ता सङ्केतहरू छन् त्यसलाई हामीले वार्निङको रूपमा बुझ्नु पर्यो र हामी कता जानु पर्यो त भने होइन, अब हामी सङ्कटमा पर्छौँ होइन, हामी चाहिँ अब राष्ट्रिय एकता नवीन समझदारीको बाटोमा जानु पर्यो भनेर सोच्नु पर्यो। होइन भने अहिले त कस्तो देखिया छ भने सबैको ध्यान चुनाव कसरी जित्ने, चुनाव त पहिला पनि त जितिरहेको हो नि। कहिलेकाहीँ मलाई व्यङ्ग्य गर्छन्, चुनाव जित्न नसक्ने खुब आदर्श छाँट्ने भन्छन्। यो देश चुनाव नजित्नेले बिगारे हो, चुनाव जित्नेहरूले बिगारे होइन, होइन। त्यो आदर्श र इमान ठुलो कुरा हो। त्यस कारणले गर्दाखेरि अब यो अवसरमा हामीले यसलाई उपयोग गरेर राज संस्था ल्याउनको लागि 72 सालका को संविधानका राम्रा पक्षहरूलाई पनि समेट्ने बाचा गरेर 47 सालको संविधानलाई पुनर्स्थापित गरेर त्यसलाई आधार मानेर त्यहाँबाट अगाडि बढ्न सकेनौँ भने हामी यसै गरी घस्रिन्छौँ र कुनै बिन्दुमा भड्खालोमा पर्छौँ।
सर, हजुरले जुन ओभरवेल्मिङको कुरा गर्नुहुन्छ
पछिल्लो समय नयाँ नयाँ
एकदम
नि, त्यसको चाहिँ ठ्याक्कै त्यो ओभरवेल्मिङको त्यो बाटो चाहिँ के हो?
पार्टीहरू बनाउने गठन
संविधान पुनर्लेखन हो कि संविधान चाहिँ संशोधन हो कि अथवा कुन किसिमले चाहिँ त्यो रोडम्याप चाहिँ के हो? सरल रूपमा, सहज रूपमा।
संविधान संशोधन होइन, मैले भने नि पहिला राजनीतिक दलहरूले के बुझ्नु पर्यो भने राजनीति राजनीतिक दलहरूको हातबाट बिस्तारै खुस्किँदै गएको छ। 23 र 24 को आन्दोलनपछि उहाँहरूले निर्वाचित गर्नुभएको राष्ट्र प्रमुखले राष्ट्रिय सङ्कट पर्दा राष्ट्रिय टेलिभिजनबाट आएर राष्ट्रको नाममा सम्बोधन गर्ने नैतिक साहस उहाँहरूमा भएन हो। सेनाले बचाइदिनु पर्यो र त्यो राष्ट्रको अभिभावकत्व कसले लिनु पर्यो? सेनापतिले लिनु पर्यो। नेपाल भूराजनीतिक रूपमा र आन्तरिक रूपमा जसरी भल्नरेबल भएर गएको छ, कमजोर भएर गएको छ, नेपालमा राष्ट्रिय सङ्कट त भविष्यमा नै आउँछ। अनि भविष्यमा तपाईँले के फेरि सेनापति आएर तपाईँको अभिभावकत्व ग्रहण गरिदियोस् भन्ने चाहेको हो? होइन भनेदेखि अब पोलिटिकल पार्टीहरूले नै के बुझ्नु पर्यो भने हाम्रो हातबाट राजनीति फुस्केर गएको छ, प्रजातन्त्र जोगाउने, लोकतन्त्र जोगाउने र राजनीतिक दलहरूको अस्तित्व जोगाउने हो भने अब उहाँहरूले मार्ग परिवर्तन गर्नु पर्यो। मार्ग परिवर्तन गर्नको लागि तपाईँले अहिले नै धेरै कुरा गर्न खोज्नुभयो भने बिग्रिन्छ। त्यो नबिगार्नको लागि सहज बाटो के भने 2047 सालको संविधान उहाँहरू सबैले मानेको संविधान हो, सबैले प्रशंसा गरेको संविधान हो। 47 सालको संविधानलाई पुनर्स्थापित गरौँ। त्यसपछि 72 सालका संविधानका राम्रा पक्ष, समावेशिता, समानुपातिकता जस्ता राम्रा पक्षहरू र अन्य पनि कतिपय पक्ष होलान्, त्यसलाई समेट्ने बाचा गरौँ र संविधानलाई पुनर्लेखन गरौँ। संशोधन होइन, संशोधन भने टालटुल गर्ने हो, पुनर्लेखन भनेको ओभरअलिङ गर्ने हो। ओभरअलिङ गरौँ र अहिलेसम्म सुशासनको पक्षमा जे जति अवरोधहरू हामीले देख्यौँ, नेपालको त संविधानले नै संवैधानिक निकायहरूमा भागबन्डा गर्ने कुरालाई संवैधानिक परिषद मार्फत ग्यारेन्टी गरिदिएको छ, न्याय परिषद मार्फत ग्यारेन्टी गरिदिएको छ। त्यसरी पनि देश चल्छ होइन? अहिलेको निर्वाचन प्रणालीबाट कहिले तपाईँहरूको हित हुन्छ? कुनै पार्टीको बहुमत नआउने गरेर तपाईँहरूको हित हुन्छ? त्यस कारणले संविधानलाई ओभरअलिङ गर्नुपर्छ। तर थालनी कहाँबाट हुनु पर्यो भने पहिला प्रमुख राजनीतिक दलहरूमा सहमति हुनु पर्यो, 47 सालको संविधान पुनर्स्थापित हुनु पर्यो, 72 सालका संविधानका राम्रा पक्षहरू समेट्नु पर्यो, संविधानलाई अनि त्यहाँबाट पुनर्लेखन गर्नु पर्यो, नयाँ संविधान ल्याउनु पर्यो।
अन्तिममा बताइदिनुहोस् न, तपाईँहरूले अस्ति भर्खरै।
फागुन 21।